फेसबुक रिल्स अपलोड गर्ने सही समय कुन हो? नमस्कार साथीहरू, तपाईहरुले फेसबुकमा रिल्स अपलोड गर्नुहुन्छ तर तपाईको रिल्समा भ्युज आउँदैन। यसको मुख्य कारण गलत समयमा पोस्ट गर्नु पनि हुन सक्छ। धेरै क्रिएटरहरूले आफूले भिडियो बनाएपछि जुनसुकै समयमा पनि भिडियो अपलोड गर्ने गर्दछन्, तर फेसबुकमा अडियन्स सक्रिय भएको बेलामा तपाईहरुले फेसबुकको रिल्स अपलोड गर्नुभयो भने तपाईको भिडियोको भ्युज साथै इङ्गेजमेन्ट पनि बढ्न जान्छ। तर फेसबुकमा अडियन्स सक्रिय भएको बेलामा पोस्ट गर्दा तपाईको भिडियोको भ्युज जाने सम्भावना धेरै नै हुन सक्छ। सामान्यतया तपाईहरुले आफ्नो फेसबुकमा रिल्स अपलोड गर्दै हुनुहुन्छ भने बिहानको 6 बजेदेखि 9 बजेसम्म अपलोड गर्नुहोला, साथै दिउँसो 12 बजेदेखि 2 बजेसम्म र साँझ 6 बजेदेखि 9 बजेसम्म तपाईहरुले फेसबुकमा रिल्स अपलोड गर्नुभयो भने त्यो समयमा हाम्रो नेपाली समय अनुसार धेरै अडियन्सहरू, धेरै फेसबुक युजरहरू फेसबुक चलाइरहेका हुन्छन्। त्यो समयमा तपाईहरुले फेसबुकमा रिल्स अपलोड गर्दा पक्कै पनि भ्युज बढ्ने सम्भावना हुन्छ। तर याद राख्नुहोस्, सबैभन्दा सही समय तपाईको अडियन्स अनुसार फरक फरक हुन सक्छ। त्यसकारण तपाईहरुले आफ्नो प्रोफेसनल ड्यासबोर्डमा गएर आफ्नो अडियन्स कुन बेला एक्टिभ हुनुहुन्छ त्यसलाई तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। तपाईहरु आफ्नो प्रोफेसनल ड्यासबोर्डको इन्साइट्समा गएर तपाईको फलोवर्स कुन समयमा बढी एक्टिभ छन् त्यसलाई तपाईले पत्ता लगाउनुहोस् र त्यही समयमा तपाईहरुले भिडियो अपलोड गर्नुभयो भने पक्कै पनि भ्युज साथै इङ्गेजमेन्ट बढ्ने सम्भावना धेरै हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, तपाईहरुले सही समयमा भिडियो अपलोड गर्दैमा तपाईको भिडियो भाइरल हुँदैन। तपाईको भिडियोको सुरुको 3 सेकेन्ड आकर्षक हुनुपर्दछ र राम्रो वाच टाइम आउनुपर्दछ र तपाईको कन्टेन्ट ओरिजिनल हुनुपर्दछ। मैले पटक पटक भिडियो बनाइराख्दा मैले भन्ने गर्दछु, तपाईको भिडियो यदि ओरिजिनल छैन भने तपाईको फेसबुकको मेटा कम्पनीले तपाईको भिडियोलाई त्यति धेरै मान्यता दिँदैन र भ्युज पनि जाँदैन। त्यसकारण तपाईहरुले सकेसम्म आफ्नो भिडियोलाई ओरिजिनल कन्टेन्टमा बनाउनु होला, तब मात्र तपाईको भ्युज बढ्छ है त। यस्तै फेसबुक, टिकटक र युट्युब टिप्सको लागि मेरो च्यानललाई फलो एन्ड सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै सेभ गरेर राख्नुहोला, ताकि तपाईले फुर्सदको समयमा फेरि पनि हेरेर आफ्नो फेसबुकको एररहरूलाई सच्याउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार सबैजनालाई।